नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले गरेको परिवर्तनपछि बनेको वर्तमान अन्तरिम सरकारले आज तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरेको छ। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले ल्याएको उथलपुथलपछि भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले आज तेस्रो पटक दुईजना मन्त्री नियुक्त गरी मन्त्री परिषद विस्तार गरे पनि अझै पूर्णता दिन भने सकेन, बरु उल्टै विवादको घेरामा तानिएको छ। जेनजी आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा परेपछि जेनजीकै सिफारिस अनुसार प्रधानमन्त्रीमा नियुक्त हुनुभएकी कार्कीको सिफारिसमा आज 4 जना नयाँ मन्त्री थप्ने तयारी गरिएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर सुधा शर्मा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रीको रूपमा शपथ गराउनुभयो। आज सुरुमा मन्त्री नियुक्तिका लागि सिफारिस विवादित पृष्ठभूमि रहेका विभिन्न अपराधका आरोपमा प्रहरीको फरार सूचीमै रहेका अभियुक्त खगेन्द्र सुनारको व्यापक विरोध भएपछि हटाइएको थियो भने गणपतिलाल श्रेष्ठको नाम पनि अन्तिम समयमा काटिएको थियो। उसो त यसअघि दोस्रो पटक मन्त्रीमण्डल विस्तारमा पनि भ्रष्टाचारको आरोप लागेकी डाक्टर सङ्गीता कौशल मिश्रको नाममा विवाद भएपछि अन्तिम समयमै हटाइएको थियो। अन्तरिम सरकारले मन्त्रीमण्डल विस्तार गर्दा विषम परिस्थितिमा रहेको देशलाई निकास दिने गरी गम्भीर र जिम्मेवारपूर्ण तवरले विषय विज्ञ तथा विवादरहित एवं योग्य व्यक्ति छनौट गर्नुपर्नेमा जेनजी आन्दोलनको मर्म विपरीत नै हुने गरी यसरी लहरको भरमा विवादित व्यक्ति मन्त्री बनाउन खोज्दा प्रधानमन्त्री कार्की नै पटक पटक विवादमा तानिनु भएको छ। अन्तरिम सरकारको मन्त्री परिषदमा विवादरहित योग्य तथा विषय विज्ञ र जेनजी आन्दोलनको मर्म र भावना बुझेका व्यक्तिलाई समावेश गर्नुपर्नेमा आफै विभिन्न अपराधमा मुछिएपछि त्यसको ढाकछोप गर्न सामाजिक सञ्जालमा चर्चामा आएका व्यक्तिलाई प्राथमिकतामा राखेपछि विरोध हुनु पनि स्वाभाविक नै हो। करिब 1.5 महिनामा तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि अन्तरिम सरकार आज नियुक्त दुई मन्त्री सहित बल्ल 10 सदस्य बनेको छ भने अझै 7 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै काँधमा रहेको छ। आज राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका नवनियुक्त मन्त्रीद्वय आजै पदभार ग्रहण पनि गरिसकेका छन्। नवनियुक्त स्वास्थ्य मन्त्री गौतमले पदभार ग्रहण गर्दै जेनजी आन्दोलनका घाइते र प्रभावितका लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने पहिलो निर्णय गर्नुभएको छ। विज्ञहरूको सुझावका आधारमा मनोसामाजिक परामर्श कार्य अघि बढाउने पनि उहाँले जानकारी दिनुभयो।
पहिलो निर्णय चाहिँ अहिले आन्दोलनबाट प्रभावित व्यक्तिहरूको लागि सबै किसिमका व्यक्तिहरू घाइते लगायतको लागि मनोसामाजिक परामर्श सेवाको व्यवस्थापन गर्ने भन्ने नै मेन भयो।
अलिक बुम तल गर न, मोबाइल तल गर न, मुखमा पऱ्यो यार।
त्यसको डिटेलहरू चाहिँ हाम्रो विज्ञहरूबाट वर्कआउट हुन्छ, त्यसपछि फेरि क्रमशः तपाईँहरूलाई बताउँछु।
यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री गुप्ताले पनि पहिलो निर्णय स्वरूप खेलकुद मन्त्रालय अन्तर्गतका सबै निकायका सबै बैठक लाइभ गर्ने निर्णय गर्नुभयो। पदभार ग्रहण गर्दै खेलकुद मन्त्री गुप्ताले सबै बैठक लाइभ गर्ने निर्देशनात्मक निर्णय गर्नुभएको हो।
आजको निर्णय चाहिँ हाम्रो युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ताजीले चाहिँ यो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ ब्रिफ गरिदिनुहुन्छ।
नमस्कार मन्त्रीज्यू, सचिवज्यू लगायत आज यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार सरम्यामहरू र अन्य सम्पूर्ण कर्मचारी सरम्यामहरू, आज मन्त्रीज्यूको बाहुलीको सबभन्दा पहिलो निर्णयको रूपमा युवा तथा खेलकुद मन्त्रालय र अन्तर्गतका सबै निकायहरूका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी निर्देशनपूर्ण प्रतिबद्धताका लागि सबैलाई जानकारी गराउने भन्ने निर्णय भएको छ।
एकातिर 6 महिने अन्तरिम सरकार पनि 1.5 महिनासम्म मन्त्री परिषद विस्तारमै रुमलिँदा विवादको घेरा झन्झन फराकिलो हुँदै गएको छ भने अर्कातिर सरकार र प्रधानमन्त्रीको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। सरकारका गतिविधि हेर्दा प्रधानमन्त्रीलाई अकस्मात देशको नेतृत्व काँधमा आइपरेपछि हौसिएर अगाडि बढ्दा अहिले सम्हाल्न भारी परेको विज्ञहरूले टिप्पणी गर्न थालेका छन्। राजनीतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीले सरकारको कार्यशैली हेर्दा प्रधानमन्त्री नै कुहिरोमा हराएको काग जस्तै बनेको टिप्पणी गर्नुभयो। 6 महिने सरकारले 1.5 महिनासम्म मन्त्रीमण्डल पूरा गर्न नसक्नु, त्यसमाथि हरेक पटक अपराधमा मुछिएका विवादित व्यक्तिलाई मन्त्री बनाउन खोज्नु, गरेकै काम पनि देशको परिस्थिति अनुसारका नहुँदा आफैमाथि प्रश्न उठाउँदै गएको राजनीतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीको टिप्पणी रहेको छ। सरकारले योग्य, विषय विज्ञ, सक्षम व्यक्ति छनौट गर्नुपर्नेमा निहित स्वार्थका लागि सामाजिक सञ्जालमा सक्रिय स्टन्टबाजको खोजीमा लागेर देश चलाउने कुरामा पनि खेलवाड गरेको आरोप लगाउँदै उहाँले जेनजी आन्दोलन नै तुहिने जोखिम बढेको टिप्पणी पनि गर्नुभयो।
तपाईँको आन्दोलन पछाडि उहाँहरूले नसोचेको नसम्झेको मौका मिल्यो, तर उहाँहरू कसरी हौसिनु भयो कि चाहिने भन्दा पनि गर्न पर्ने भन्दा पनि धेरै नचाहिने कुरामा चाहिँ उहाँहरूको दिन व्यतीत भएको छ। के गर्ने के नगर्ने उहाँ कुइराको काग जस्तै हुनुभएको छ। उहाँहरू 1.5 महिनासम्म पनि एउटा मन्त्रीमण्डल विस्तार हुन पाएको छैन। उहाँहरूले चाहिँ राम्रा मान्छे खोज्ने नाममा झन् धेरै विवादित मान्छेहरू चाहिँ उहाँले समाउनु भएको छ। मान्छेहरू छनौट गर्ने क्षमता पनि रहन्छ। त्यसैले चाहिँ अब उहाँहरूमाथि त अहिले धेरै प्रश्न उठिसक्यो। यो समाजमा देशमा कस्ता पनि छन् भने जो चाहिँ सामाजिक सञ्जालमा पनि आउँदैनन्, धेरै रियाक्ट गर्न पनि चाहँदैनन्, तर गम्भीर र देशको बारेमा चाहिँ चिन्तन गर्ने, देशलाई चाहिँ निकास दिन सक्ने क्षमतावान मान्छेहरू पनि छन्। उहाँहरूले जो चर्चामा छ, जसले चाहिँ सामाजिक सञ्जाल बढी चलाउँछ, जसले चाहिँ बढी हल्ला गर्न सक्छ, त्यस्ता मान्छेहरू खोज्न हिँड्नुभयो, जसको परिणाम चाहिँ यो भएको। देश चलाउने कुरा त यो त खेलबाडै भइहाल्यो, यो त एउटा हास्यास्पदै जस्तो भइसक्यो। तपाईँ कार्य सम्पादन क्षमता भएका मान्छेहरूलाई चाहिँ छनौट गर्न सक्नु पर्थ्यो। हामी नेपालीहरूको दुर्भाग्य यसै लहरमा चाहिँ फेरि यो सरकार पनि जाने भयो। हजुर।
देशमा जेनजी आन्दोलनले ल्याएको विषम परिस्थितिको सामना गर्न निर्वाचनको म्यान्डेट सहित बनेको अन्तरिम सरकारले करिब 1.5 महिना पार गर्दा पनि एकातिर आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको आरोप लाग्दै आएको छ भने अर्कातिर अहिलेसम्म वातावरण पनि नबनेकाले निर्धारित समयमै निर्वाचन हुनेमै आशंका गर्दै आन्दोलन विरोधी समूहहरू फेरि सलबलाउन थालेका छन्। त्यसमाथि सरकारले मन्त्रीपरिषद जस्तो गम्भीर विषयमा पनि ध्यान नपुर्याई विभिन्न भ्रष्टाचार र अपराध जस्ता विभिन्न प्रकरणमा मुछिएका व्यक्तिलाई मन्त्री बनाउन खोज्दा सरकारमाथि थप प्रश्न उठ्दै गएको देखिन्छ। यसतर्फ सरकार गम्भीर बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।